नमस्कार साथीहरू, स्वागत छ सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो कुर्मी टेक युट्युब च्यानलमा। साथीहरू, सधैँ जस्तो आज पनि म तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर उपस्थित भएका छौँ र आजको भिडियोमा मलेसियाको दुईटा डिमान्ड पेपर एक्सप्लेन गर्छु। साथीहरू, मलेसियामा रहेको दुईटा डिफरेन्ट कम्पनीबाट केही नेपाली वर्करहरूको लागि भिसाको डिमान्ड आएछ। यो डिमान्ड चाहिँ नेपालको कुन कुन मेन पावरमा आएछ, मलेसियाको कुन कुन कम्पनीबाट डिमान्ड आएछ, के के कामको लागि मान्छे चाहियो, कतिजनाको माग छ, सेलरी कति छ, डिमान्डको इन्टरभ्यू कहिले हो र यो दुईटी डिमान्डलाई नेपाल गभर्नमेन्टले अप्रुभल कहिले गरेछ, सम्पूर्ण जानकारी यो भिडियोमा दिन्छु। तपाईहरु भिडियो अन्तिमसम्म हेर्नुहोस् र अगाडि दिनमा अझ यस्तै Malaysia, Qatar, Dubai, Oman, Bahrain, Cyprus, Romania, Malta जति देशहरूको डिमान्ड नेपालमा आउँछ सबैको भिडियो हेर्न चाहनुहुन्छ भने यो कुर्मी टेकी युट्युब च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोस्। त ल साथीहरू, आजको भिडियो चाहिँ सुरु गरौँ। साथीहरू, जुन मलेसियाको पहिला डिमान्ड पेपर छ त्यो चाहिँ स्क्रिनमा सो भइरहेछ। माथि लेखेछ मलेसियामा रोजगार र साइडमा कम्पनीको नाम देखाइरहेछ। कम्पनीको नाम लेखेछ Red Land Secretary Service SDN BHD र तल चाहिँ अप्रुभल मिति लेखेछ, पूर्व स्वीकृति मिति 2082 साल 5 महिना 18 गते। हिजो अस्ति यो डिमान्डलाई नेपाल गभर्नमेन्टले अप्रुभल दिएछ। सहरमा चाहिँ मलेसिया लेखेछ, त्योभन्दा तल डिमान्डको एलटी नम्बर लेखेछ 330645, 33300645। यो चाहिँ डिमान्डको लट नम्बर छ र कामदारको पदमा लेखिएछ सेक्रेटरी गार्डको लागि 68 जना पुरुषको माग छ। सेलरी चाहिँ 1700 आरएम हुन्छ, 1700 रिङ्गेट, नेपाली करेन्सीमा 56,576 रुपियाँ। यसमा चाहिँ साथीहरू ओभर टाइम कम्पनी आफ्नो नियम अनुसारले दिन्छ। प्रतिदिन 8 घन्टा ड्युटी लेखेछ, हप्तामा 6 दिन काम मात्रै छ। वार्षिक बिदा कम्पनी आफ्नो नियम अनुसारले दिन्छ। खानाको सुविधा छैन, बस्ने सुविधा छ। करार अवधि 2 वर्षको हुन्छ। अब तपाईहरु मलेसिया सेक्रेटरी गार्डमा जान चाहनुहुन्छ भने यो डिमान्डमा अप्लाई गर्न सकिन्छ। यो डिमान्डको अन्तर्वार्ता लेखेछ, अन्तर्वार्ता मेन पावर कार्यालय काठमाडौँमा मिति 2082 साल भादोको 26 गते 11 सेप्टेम्बर 2025 मा यो डिमान्डको इन्टरभ्यू छ। जुन मेन पावरमा डिमान्ड आएछ, मेन पावरको सम्पूर्ण डिटेल तल लेखेछ। मेन पावरको नाम छ सप्तकोशी ह्युमन रिसोर्स प्राइभेट लिमिटेड। एड्रेसमा देखाइरहेछ तिलगंगा 9 काठमाडौँ र जुन कन्ट्याक्ट नम्बर छ त्यो कन्ट्याक्ट नम्बर दुईटा सो भइरहेछ अफिसको। साथीहरू, आजको भिडियोमा म तपाईहरुलाई भनेको थियो मलेसियाको दुईटा डिमान्ड पेपर एक्सप्लेन गर्छु। यो चाहिँ पहिला नम्बरको डिमान्ड पेपर थियो। अब अर्को नम्बरको जुन डिमान्ड पेपर छ मलेसियाको त्यो पनि स्क्रिनमा सो भइरहेछ। यसमा पनि माथि लेखेछ मलेसियामा रोजगार, कम्पनीको नाम लेखेछ इकोन सेभ क्यास एएमपी हैन केरी एसडिएन बीएचडी यो कम्पनीको नाम छ। अप्रुभल मिति लेखेछ 2082 साल 5 महिना 18 गते, भादोको 18 गतेमा यो डिमान्ड पनि नेपाल गभर्नमेन्टबाट अप्रुभल भएछ। यसमा पनि सहरमा मलेसिया लेखेछ। यसको जुन एलटी नम्बर छ त्यो रहेछ 330627, 330627 यो डिमान्डको लट नम्बर छ। यसमा चाहिँ कामदारको पदमा लेखेछ सुपर मार्केट जेनरल वर्करको लागि 8 जना पुरुषको माग छ। सेलरी सेम रहेछ 1700 रिङ्गेट, नेपाली करेन्सीमा 56,576 रुपियाँ। योभन्दा तल पनि सेम कम्पनी छ हैन, इकोन सेभ क्यास केरी एसडिएन बीएचडीबाट यो डिमान्ड आएछ। पूर्व स्वीकृति मिति सेम रहेछ 2082 भादोको 18 गते। कामदारको पदमा लेखिएछ सुपर मार्केट जेनरल वर्करको लागि यसमा 10 जना पुरुषको माग छ। सेलरी सेम रहेछ 1700 रिङ्गेट। यसको जुन लट नम्बर छ त्यो रहेछ 330621। सहर चाहिँ मलेसियाबाट यो डिमान्ड आएछ। यो दुईटै डिमान्डको जुन इन्टरभ्यू छ जुन डेटमा त्यो अन्तर्वार्ताको मिति लेखेछ। अन्तर्वार्ता मेन पावर कार्यालय काठमाडौँमा 2082 साल भादोको 30 गते 15 सेप्टेम्बर 2025 मा यो डिमान्डको इन्टरभ्यू हुन्छ। अब जुन मेन पावरमा यो डिमान्डको इन्टरभ्यू हुन्छ, मेन पावरको नाम रहेछ सम्राट ह्युमन रिसोर्सेस प्राइभेट लिमिटेड। एड्रेसमा लेखेछ धुमराही काठमाडौँ नेपाल र जुन कन्ट्याक्ट नम्बर छ सबै कन्ट्याक्ट नम्बर यहाँ चाहिँ सो भइरहेछ। यसको लाइसेन्स नम्बर पनि सो भइरहेछ जुन गभर्नमेन्टले यसलाई दिएछ। लाइसेन्स नम्बर रहेछ 1729/081/082। साथीहरू, आजको यो भिडियोमा मलेसियाको दुईटा डिमान्ड पेपर म तपाईहरुको अगाडि एक्सप्लेन गरेको। तपाईहरुलाई भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक गरिदिनु र यो भिडियोलाई आफ्नो साथीहरूसँग पनि सेयर गरिदिनु।